गोरेसिंगे चाहिँ हेर्न सक्नुहुन्छ, गोरेसिंगे। हामी चाहिँ अब यहाँ अर्घाखाँची प्रवेश गर्दैछौँ। हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो बुटोल भएर अर्घाखाँचीको लाइन आउँछ। यहाँ चाहिँ गेट छ अर्घाखाँचीको र अर्घाखाँचीको भ्यू यस्तो दामी हुन्छ नि, यस्तो शीतल हावा हुन्छ नि यहाँ अर्घाखाँची यो गेट छिरेपछि सबैलाई थाहा होला। अनि आउँदा आउँदै हामी चाहिँ झरना हेर्न सक्नुहुन्छ, बाटोमा झरना यस्तो दामी तरिकाले झरना बसिरहेको छ, खोला नाला छलछल बगिरहेका छन्। र हामी चाहिँ यो यहाँ चाहिँ चेकिङ पोइन्ट ठाडा हो कि के भन्छन्, ठाडासम्म हो होला, जहाँसम्म ठाडा आइसकेका छौँ। अनि ठाडापछि चाहिँ हामी चाहिँ ठाडामा यसो चेकिङ गरेर त्यसपछि ठाडापछि हामी चाहिँ नास्ता खाने ठाउँमा यसो बसेर त्यसपछि नास्ता खाएको चाहिँ म खिचेको छैन। त्यसपछि फेरि हामी चाहिँ अर्को चेकिङ पोइन्टमा आउन लागेका छौँ। यो चाहिँ सीतापुर आइसकेका छौँ हामी। सीतापुर आएपछि हामी चाहिँ यहाँ चाहिँ मेरो उसमा अन्टी लभर अनि यसो देखेर केटो अन्टी लभर भन्ने गीत याद आयो। अनि हामी चाहिँ यो चाहिँ कहाँको उसमा आइसकेका छौँ र हाम्रो चाहिँ खोला यस्तो दामी छ। यहाँ चाहिँ यो चाहिँ कुन ठाउँ हो मैले बिर्सेँ, नाम चाहिँ बिर्सेँ गाइस। अनि हामी चाहिँ झरना छल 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 बगेको झरना चाहिँ आइसकेका छौँ र हामी चाहिँ आफ्नै प्रसिद्ध सबै चिनेको नै हुनुहोला, हाम्रो चाहिँ आफ्नै ठाउँमा सुप्पा देउराली प्रवेश गरिसकेका छौँ। हाम्रो यही सुप्पा देउराली चाहिँ हाम्रो को को घुम्न आउनुभएको छ हेर्नु होला। अहिले चाहिँ हाम्रो सुप्पा देउराली यस्तो दामी बनाउन लागेको छ कि, यस्तो दामी बनाउन लागेको छ कि यताउति सबै राम्रो बनाएको छ। उता फोटो खिच्ने पहिले पहिले थिएन फोटो खिच्ने, अचेल त फोटो खिच्ने बनाएको छ। यता सटर पनि दामी तरिकाले पहिले त भित्रै उसको झोपाले मात्र बनाउँथ्यो, अहिले त यस्तो दामी बनाएको छ सटर पनि। हामी चाहिँ त्यहाँबाट लाएर अब चाहिँ हामी चाहिँ त्यसभन्दा माथि त अब के छ तपाईँहरूलाई थाहा नै छ। त्यसभन्दा माथि चाहिँ हाम्रो चाहिँ नरपानी छ। नरपानी यो चाहिँ तल हो। सुप्पा देउराली माथितिरको डाँडामा यस्तो कोहिरो लागेको थियो कि बुटोलमा यति गर्मी थियो, यता त यस्तो गरम कोहिरो लागेको थियो नि भन्नै सकिन्न कि। त्यही पनि रात परेर गाडी धकाल्दै धकाल्दै रात परेको थियो। त्यही पनि यस्तो दामी झरना, यस्तो मजा आउँछ नि त्यो गाडीमा आउन। अझ रातिको नाइटमा आउँदा त आहा नि कोहिरो यस्तो दामी लाग्छ। पानी परेको रहेछ क्या यतातिर चाहिँ, पानी चाहिँ बहुत ठुलो परेको रहेछ यतातिर। त्यसपछि हामी चाहिँ हिँड्दै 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 नरपानीबाट माथि यो पुल त देख्नुभयो, पुलभन्दा पनि माथि हो यो चाहिँ यस्तो दामी छ हेर्नु न। यहाँ चाहिँ पहिले पहिले झरना झर्थ्यो होला कि, त्यस्तै लाएर चाहिँ मैले यसो फोटोको क्लिप हानिदिएको। अनि म चाहिँ अब चाहिँ नरपानी माथितिर निक्लिसकेको छु। अब चाहिँ हाम्रो नरपानी चाहिँ आइसकेको छु। यो चाहिँ हाम्रो नरपानी आइस त भन्नै पर्दैन, सबैलाई थाहा छ होला।
चिन्नुभयो होला भ्यू हेरेर।
त्यही नि।
यस्तो शीतल हो नि यो ठाउँ।
यो यहाँ चाहिँ मेला पनि लाग्छ, यहाँ चाहिँ मेला लाग्छ, यता चाहिँ बोका काट्ने यताउति हुन्छ।
यो ठाउँमा
हामी चाहिँ अब नरपानीबाट तल झरिसकेका छौँ। अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो अँध्यारो भइसकेको छ।
जाकेट लाउनु
गाडीहरू बिग्रेर धकाल्दा धकाल्दै पहिले भनिसकेको छु। लास्ट गाडी बिग्रेको थियो, त्यसपछि धकाल्दा धकाल्दै यति बेर भयो क्या आज। आज म बुटोल टु अर्घाखाँची गरिसकेको छु, तपाईँलाई पहिले भनिसकेको छु, त्यही पनि बिर्सेँ भए बुटोल। हे गाइज, हामी चाहिँ उसमा के अरे घुम्ती आइसकेका छौँ। अब घुम्तीबाट चाहिँ यो चाहिँ घुम्ती हो, यो घुम्तीबाट चाहिँ हामी अब तल झर्न पर्छ। हामी चाहिँ घुम्तीबाट तल झरेर अब चाहिँ रात परिसकेको थियो, धेरै चाहिँ मैले बनाइनँ। त्यसपछि हामी चाहिँ अब हाम्रो घर चाहिँ पुग्न लागिसकेका छौँ। रात परेछ, त्यही पनि मैले चाहिँ बनाएकै छु, तर थोरै बनाएको छु यहाँ चाहिँ, किनकि अँध्यारो थियो। अब चाहिँ म घर पुगिसकेको छु। अब घर पुग्न धेरै बेर लाग्दैन, हाम्रो चाहिँ यहाँबाट 2 मिनट हो। त्यसपछि घर पुगेपछि चाहिँ म सुत्छु। त्यसपछि अर्को दिनको फेरि हामी चाहिँ अर्को दिनको चाहिँ हेर्दैछौँ। अब चाहिँ अर्को दिनमा चाहिँ बिहान चाहिँ यस्तो दामी भ्यू छ, हेर्नुहोस् न, यस्तो दामी छ भ्यू अर्को दिनको यो चाहिँ। अब चाहिँ म अब यो चाहिँ बिहानको भ्यू हो। यहाँ चाहिँ यस्तो दामी छ। ल ल गाइस, अब चाहिँ म धेरै लामो बनाएँ। ल ल बाई, फेरि भेटौँला, बाई गाइस।